नमस्कार अनि अन्यौहासेयो सबैजनालाई है। आज पनि तपाईहरुलाई हाम्रो नयाँ ब्लगमा स्वागत छ। आज चाहिँ म विशेष गरेर एकदमै नयाँ नौलो ठाउँमा जाँदैछु। अहिले हामी 3 नम्बर रुटको ख्याङबोककुङ स्टेसनबाट हामी 2 नम्बर रुटमा जाँदैछौँ। म चाहिँ अब हामी खाङनाम स्टेसनमा पुग्दैछौँ। खाङनाम स्टेसनबाट हामी उता गएपछि कोएक्स मल भन्ने ठाउँमा पुग्नेछ। कोएक्स मलमा चाहिँ अस्ति पनि मैले एउटा सानो क्लिप देखाएको थिएँ। कोएक्स मलको क्लिप पनि एकचोटि हेर्नु होला त्यहाँ छ। आज चाहिँ हामी एसियाकै सबैभन्दा ठुलो पुस्तकालयमा जाँदैछौँ, लाइब्रेरीमा। विशेष चाहिँ कोएक्स मलमा चाहिँ एकदमै ठुलो 8K large outdoor screen छ होइन। त्यसमा चाहिँ विभिन्न थरीको एकदमै रियालिटी जस्तै भिडियोहरू देखाइरहेको हुन्छ। कति बेला कुन देखाउँछ, कति बेला कुन देखाउँछ थाहा हुँदैन होइन। फेरि आज चाहिँ म कुन देखाउँदो रहेछ त्यो पनि तपाईँहरूलाई म देखाउँछु। तपाईँहरू कोही यो ठाउँमा आउन चाहनुहुन्छ भने मैले ठेगाना राखिदिएको छु स्क्रिनमा, हेर्नुहोला। अस्ति चाहिँ मैले यो ठाउँमा आएर नाइट भिजनमा खिचेको थिएँ होइन, राति खिचेको थियो। राति खिचेको तर त्यति बेला पनि राम्रै आएको थियो। अहिले पनि फेरि यस्तो टाइपको भिडियोहरू देखाइरहेको छ, हेर्नुहोला तपाईँहरू पनि।
फुत्तै निस्के जस्तो देख्छ क्या।
यहाँबाट चाहिँ एकदमै रियल जस्तो देखिन्छ होइन, ठ्याक्कै हामीसँगै नजिकै आएको जस्तो नै फिलिङ हुन्छ यो भिडियोहरू हेर्दाखेरि। कोरियामा यस्तो भिडियोहरू विभिन्न ठाउँमा छन्, तर यहाँ जस्तो चाहिँ अन्तर छैन। यो चाहिँ एकदमै ठुलो छ होइन। यसरी हात चाहिँ फुत्त बाहिर निस्केको जस्तो देखिन्छ होइन। अनि मान्छेहरू पनि ठ्याक्कै रियालिटी जस्तो ठ्याक्कै त्यस्तै देखिन्छ। एकचोटि हेर्नु होला तपाईँहरू पनि।
파도 모양이 제일 대표작 아니야?
यो खाङनाम भन्ने चाहिँ कोरियाको, दक्षिण कोरियाको सोलको राजधानीको मुटुमा पर्छ होइन। यो चाहिँ सबैभन्दा एकदमै महँगो ठाउँ भनेर पनि मानिन्छ कोरियाको। एकदमै ठुलो ठुलो बिल्डिङहरू र अनि एकदमै धनी वर्गहरू मात्रै बसोबास गरेको पाइन्छ भन्छन्। अहिले चाहिँ हामी त्यो पुस्तकालय लाइब्रेरीमा जानुभन्दा अगाडि यहाँ आइपुगेको थियो। अनि यहाँ आएर एकछिन यहाँ पनि नयाँ भिडियोहरू के देखाउँदैछ कि भनेर हेरिरहेको छु। अब के नयाँ देखाएको छ भने तपाईँहरूलाई खिचेर देखाउँछु। अनि आज चाहिँ विशेष गरेर पुस्तकालयमा लाइब्रेरीमा जाउँ भनेर आएको हो होइन। लाइब्रेरी चाहिँ एकदमै ठुलो छ अरे, एकदमै ठुलो छ अरे। म पनि पहिलोचोटि आउँदैछु। कस्तो छ के छ मलाई पनि थाहा छैन होइन। एकछिनपछि पुगेपछि म तपाईँहरूलाई भिडियो देखाउँछु। यो भिडियो चाहिँ कार्टुन टाइपको रहेछ होइन। कार्टुन टाइपको भए पनि झट्ट हेर्दाखेरि एकदमै रियालिटी जस्तो देखिन्छ होइन। यसरी हात पनि फुत्त बाहिर निस्केको जस्तो देखिन्छ। हेर्दाखेरि हेर्नु होला, तपाईँहरू पनि देख्न सक्नुहुन्छ कस्तो राम्रो देखिरहेछ। ऊ त्यहाँ चाहिँ ओपन गाङ्नाम स्टाइलको लोगो बनाएर राखेर छ, त्यहाँ पनि जाउँ। यस्तो रहेछ है, यहाँ चाहिँ लोगो ओपन गाङ्नाम स्टाइलको त्यो लोगो बनाएर राखेर छ। योभन्दा कति वर्ष अगाडि एकदमै चर्चित ओपन गाङ्नाम स्टाइल भन्ने युट्युबको ब्रेक के अरे युट्युबको रेकर्डै ब्रेक गरेको गीत थियो ओपन गाङ्नाम स्टाइल भनेको। यस्तो रहेछ यहाँ त्यसको स्टाइल चाहिँ, तपाईँहरू पनि देख्नु होला। त्यो लाइब्रेरी चाहिँ स्टारफिल्ड कोएक्समल भन्ने भित्र छ अरे, यहाँभित्र छ अरे होइन। अब हामी त्यहाँभित्र जाँदैछौँ। यो चाहिँ अन्डरग्राउन्ड B1 फ्लोरमा छ अरे। अनि हामी खोज्दै खोज्दै त्यहाँ पुग्दैछौँ। अब लगभग यहाँबाट 100 मिटर 200 मिटर जति टाढा उता गएपछि पुगिन्छ। यो निलो बाटो कट के अरे नछोडिकन जानु भनेर भन्दै थियो, हामीले सोधेर आएको। अब हेरौँ कस्तो छ, कतिको रमाइलो छ, हेर्दै जाउँ।
तपाईँहरू पनि हेर्दै गर्नुहोला भिडियोलाई। यहाँ अन्डरग्राउन्डमा चाहिँ ठुलो ठुलो सपिङ मलहरू रहेछ, यहाँ तपाईँहरू पनि देख्न सक्नुहुन्छ होइन। अब हामी आइपुगे जस्तो छ है, त्यहाँ लाइब्रेरी जस्तो देखियो। अब हेरौँ कस्तो छ। यो ठाउँमा तपाईँहरू पनि आउन चाहनुहुन्छ भने मैले स्क्रिनमा राखिदिएको छु यसको ठेगाना, सोल गङ्नामगु स्यामसङदोङ यङदोङ थेरो 513 नम्बरको बाटोमा आउनुभयो भने तपाईँहरू भेट्न सक्नुहुन्छ। ल यो ठाउँमा आइपुग्यो हामी। एकदमै आमामा कस्तो ठुलो ठुलो लाइब्रेरी, कता कता तपाईँहरू पनि देख्न सक्नुहुन्छ है। यो लाइब्रेरीको नाम चाहिँ 별마당 도서관 रहेछ होइन, कोरियनमा भन्दाखेरि, तर इङ्ग्लिसमा चाहिँ स्टारफिल्ड लाइब्रेरी हो होइन। यो चाहिँ यसको नाम चाहिँ स्टारफिल्ड लाइब्रेरी नै हो। कोरियनमा चाहिँ 별마당 도서관 भनेर भन्दो रहेछ। ठिकै छ, यस्तो रहेछ। म पनि पहिलोचोटि आएको होइन, मलाई चाहिँ अब एकचोटि पिक्चरमा देखाएको थिएँ, अनि त्यही अनुसारले मैले यहाँ घुम्न आएको। एकदमै ठुलो रहेछ, एकदमै भयङ्कर रहेछ। आमामा त्यो किताबहरू पनि माथि माथि कहाँसम्म माथि राखेर छ, एकदमै ठुलो रहेछ, एकदमै रमाइलो रहेछ। मान्छेहरू यहाँ घुम्ने मान्छेहरू एकदम प्रशस्त रहेछ। यहाँ चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको विभिन्न त्यो अलिकति फेमस फेमस किताबहरू पाउने रहेछ होइन। फेमस फेमस किताबहरू जस्तै अब त्यो विभिन्न विधामा पनि पाउने रहेछ। हाम्रो नेपालको पनि मैले कहाँ उता एक ठाउँमा देखाएको थियो, तर त्यो कता हो कता हो। एकदमै रमाइलो ठाउँ रहेछ होइन। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला तपाईँहरू पनि। यहाँ किताब लिएर अनि बसेर मजाले पढ्ने व्यवस्था पनि गरेको रहेछ। यहाँ यसरी बस्ने सोफाहरू टेबलहरू राखेको रहेछ मिलाएर पढ्नको लागि, जहाँ आफूले जहाँबाट निकालेर ल्याएर पढ्न सकिने, अनि पढेपछि फेरि त्यही ठाउँमा जस्तोको तस्तै पुर्याएर राखिदिनु पर्ने रहेछ यसको नियम चाहिँ।
देख्नुभयो?
देखिन
उयो किन्नुपर्छ कि एलन मस्क।
एकदमै भयङ्कर ठुलो रहेछ होइन। तपाईँहरू पनि यता नजिक सोलको नजिक हुनुहुन्छ भने एकचोटि भिजिट गर्नुहोला, एकदमै रमाइलो रहेछ। खासै हामी पढ्न त होइन, अब पढ्न त समय पनि हुँदैन, त्यही पनि यसो भिजिट गरेर रमाइलो हेर्नको लागि भए पनि आउनुहोला। तपाईँहरू जो कोही अब पढ्नलाई इन्ट्रेस्टिङ हुनुहुन्छ भने विभिन्न देशको किताबहरू रहेछ यहाँ। हाम्रो साथीहरू पनि यता किताब पढ्ने भनेर हेरिरहनु भएको छ, खै कुन किताब कस्तो पढ्ने हो, अब उहाँहरूलाई हेरौँ। यसो घुम्दा घुम्दै अलिकति थाकेको महसुस भयो, यसो कफी खाउँ भनेर कफी सपमा पनि छिरेँ, कफी पनि खाएँ। अब हाम्रो भिडियो लगभग लगभग आजको लागि यति नै होला जस्तो छ होइन। अब समय पनि धेर छैन, अब हामी फर्किनुपर्छ रुममा। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिराख्नु होला, अनि बेल आइकन पनि दबाएर राखिदिनु होला। हस् त, धन्यवाद, फेरि भेटौँला।